यस रोजी बड्स बालबाटिका विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। लुम्बिनी प्रदेश दाङ जिल्लाको देउखुरी उपत्यकाको लमही नगरपालिका वडा नम्बर 5 कोलहीमा अवस्थित यस रोजी बड्स बालबाटिका बोर्डिङ स्कुल लमहीमा निजी तथा अङ्ग्रेजी शिक्षाको देउखुरीको प्रवेशको पूर्वावस्थामा यस क्षेत्रमा स्थापित भएको विद्यालय हो। विक्रम सम्वत 2057 सालमा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन अनुमति प्राप्त गरी 2059 सालमा कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा दर्ता भई यस क्षेत्रमा सञ्चालन हुँदै आएको समेत अवगत गराउन चाहन्छु। स्थापनाको छोटो अवधिमै सङ्ख्यात्मक, गुणात्मक तथा सामाजिक रूपमा राम्रो छवि बनाउन सफल यस विद्यालयले 2060 सालमा मावि र 2065 सालमा उच्च मावि सञ्चालनको अनुमति प्राप्त गरी विज्ञान, व्यवस्थापन र शिक्षाका विभिन्न विषयहरूमा आफ्नो शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। भाडाको घरबाट आफ्नो यात्रा सुरु गरेको यस विद्यालयले लिजमा जग्गा लिई भवन निर्माण गर्नेदेखि लिएर आफ्नो जग्गा जोड्दै 52 कोठा सहित अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, 8वटा गाडी लगायतको सुविधासहित विद्यालय सञ्चालन गर्न पाउँदा गर्व महसुस गर्दै आदरणीय अभिभावक वर्गमा सहृदय ससम्मान धन्यवाद अर्पण गर्न चाहन्छु। स्थापनाको पूर्वावस्थामा बालबाटिका मतलब बच्चाको बगैँचाको रूपमा स्थापना भई एबिसिडीबाट सुरु गरेको यस विद्यालयले लमहीको स्थापित विद्यालयको रूपमा छाप छोड्न सफल हुँदै आजका दिनमा आफ्ना शैक्षिक र अतिरिक्त क्रियाकलाप मार्फत अभिभावकको मात्र नभई देउखुरीवासी सम्पूर्ण सरोकारवालाको मन जित्न सफल भएको महसुस गरेका छौँ। देउखुरीको सानो क्षेत्रबाट आफ्नो शैक्षिक यात्रा सुरु गरेको यस विद्यालयले 25 वर्षको यात्रा पुरा गरिसक्दा आज दाङ जिल्लाकै ख्याति प्राप्त गर्न सफल भएको सर्वविदितै छ। जिल्लाको उत्कृष्ट नतिजा मात्र होइन, मध्यपश्चिमकै उत्कृष्ट नतिजा समेत हात पारिसकेको यस विद्यालयले आधारभूत तह र मावि तहमा प्रत्येक वर्ष उत्कृष्ट नतिजा ल्याएको यहाँहरूलाई जानकारी भएको कुरा अवगत गराउन चाहन्छु। उच्च शैक्षिक उपलब्धिका लागि होमोजेनियस क्लास म्यानेजमेन्ट स्ट्रक्चरलाई परिवर्तन गरी हेट्रोजेनियस क्लास म्यानेजमेन्ट स्ट्रक्चरको प्रयोग गरिसकेको तथा यसले उल्लेख्य उपलब्धि हासिल गरेको समेत जानकारी गराउन चाहन्छु। 1600 विद्यार्थीको भविष्यको नक्साङ्कन गर्ने उत्तरदायित्व वहन गरेको यस विद्यालयले 76 स्टाफको लगनशीलताको मद्दतले देउखुरीको शैक्षिक आवश्यकता पुरा गर्दै 2046 साल पश्चातको खुल्ला बजार अर्थतन्त्रको मागमा सरकारलाई सहयोग गर्ने बाटो अँगाल्दै नेपालको निजी क्षेत्रको शिक्षामा उल्लेखनीय योगदान पुर्याउँदै आएको महसुस गरेका छौँ। नयाँ ग्रेडिङ पद्धतिमा लगिनु तर त्यसको सारलाई विद्यार्थी र अभिभावकसम्म पुर्याउन नसक्नु जस्ता समस्या, कोभिड-19को प्रभावले विद्यालय सञ्चालन हुन नसक्नु जस्ता समस्याले गर्दा विद्यार्थीमा हुनुपर्ने पढाइको लय टुटेको थियो। तर त्यस बेला समेत विद्यालयको अथक प्रयास र वैकल्पिक शैक्षणिक विधिद्वारा पठन पाठनमा कुनै पनि कमी कमजोरी हुन नदिई पुनः विद्यार्थीको अध्ययनको लयमा सुधार ल्याउने कार्यमा सफलता हात पार्दै वर्षेनी नतिजा सुधार हुँदै आएको महसुस गरेको तथा 2082मा शिक्षण सुधार तालिमहरूमा motivation program, handwriting workshop and reinforcement program जस्ता कार्यक्रमहरूमा वृद्धि गरी प्रभावकारी नतिजा प्राप्त गरेको महसुस गरेका छौँ। 2082मा विभिन्न समयमा 98वटा कार्यक्रम मार्फत विद्यार्थीहरूलाई विविध व्यावहारिक शिक्षा प्रदान गरिएकोमा यस वर्ष 110वटा कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य राखिएको छ। यसमा शिक्षक, विद्यार्थी, अभिभावक र सम्पूर्ण सरोकारवालाको सहयोग रहेको र यसबाट उल्लेखनीय नतिजा समेत हात परेको कुरा यहाँहरू समक्ष साट्न चाहन्छु। शिक्षाका उद्देश्य पुरा गर्ने सवालमा व्यक्तिगत रूपमा सचेत, सिपयुक्त, आर्थिक रूपले उत्पादनमुखी, सामाजिक रूपले समायोजनकारी भूमिका निर्वाह गर्न सक्ने, राष्ट्रिय रूपमा सचेत राजनैतिक चिन्तन बोक्ने एवं विश्व समुदायमा कल्याणकारी भूमिका निर्वाह गर्न सक्ने विद्यार्थी उत्पादन गर्नका लागि वैज्ञानिक, प्राविधिक र व्यवहारिक स्वरूपको शिक्षामा यस विद्यालयले आजका दिनसम्म आवश्यक र उपलब्ध स्रोत साधनको प्रभावकारी रूपमा प्रयोग गर्दै विद्यार्थीको व्यवहार परिवर्तन गर्न आफ्ना कदमहरू अनवरत अगाडि सारेको अवगत गराउन चाहन्छु। विद्यालयले लमहीको शैक्षिक अवस्थामा सुधार ल्याउने तथा सचेत समाजको निर्माण गर्ने लक्ष्य लिई विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका ट्रेनर तथा मोटिभेटरहरूसँग वार्षिक कन्ट्र्याक्ट गरी वर्षैभरि आवधिक रूपमा शिक्षक विद्यार्थीहरूसँग विभिन्न कार्यक्रम गर्ने मात्र होइन, समय समयमा अभिभावकहरूसँग समेत विविध अन्तर्क्रियात्मक कार्यक्रम गर्ने गरेको यहाँहरूलाई अवगतै छ। यसै वर्ष प्रिन्सिपल मिट मार्फत प्रत्येक कक्षाका अभिभावक, विद्यार्थी र शैक्षिक प्रशासन सँगै रही विद्यार्थीको खास समस्या पहिचान गर्ने र त्यसको सुधारको बाटो खोज्ने लगायतको काम 1600 विद्यार्थीकै छुट्टा छुट्टै अनुसन्धानमूलक छलफल गर्ने कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू सम्पन्न गरिसकेको जानकारी गराउन चाहन्छु। कोभिड मारको चपेटामा विश्व समुदायसँगै नेपाल पनि आक्रान्त भएको बेला अनलाइन शिक्षा मार्फत शिक्षण सिकाइ क्रियाकलापलाई घरसम्मै प्रवाह गर्ने नीति अनुरूप विद्यालयले विभिन्न प्रविधिमा अभ्यस्त भई विद्यार्थी तथा अभिभावक समेतलाई नयाँ पद्धतिको शिक्षण शैलीसँग परिचित गराउने प्रयास गरेको कुरा स्मरण गर्दै हाल विद्यार्थीहरू विद्युतीय उपकरणसँग नजिक भई खाना खाने, पढ्ने, सुत्ने जस्ता अति महत्त्वपूर्ण दैनिक दिनचर्या समेतमा ध्यान नदिने जस्तो कार्य गर्न रुचि राख्ने महसुस गर्दै मोबाइल, ट्याब्लेट र ल्यापटप जस्ता उपकरणहरूको उचित प्रयोग गर्ने र त्यसबाटै गुगल, एआई, युट्युब जस्ता एपहरूको शैक्षिक उपलब्धिमूलक प्रयोग गराउनका लागि र बच्चालाई त्यसप्रति प्रेरित गर्नका लागि विभिन्न अनुसन्धानमुखी कार्यक्रमहरू गर्ने प्रयास गरेको जानकारी गराउन चाहन्छु। साथै त्यसैबाट प्रभावित भई हाल अनलाइन होमवर्क, नोट, अभिभावकसँग छलफल जस्ता कार्यक्रमहरू अभ्यासमा आएको समेत जानकारी गराउन चाहन्छु। स्मार्ट बोर्ड र स्मार्ट टिभीको प्रयोगबाट विद्यालयले विगतका वर्षहरूमा समेत कक्षा सञ्चालन गरेको र आगामी दिनमा सम्पूर्ण कक्षाहरूलाई डिजिटल साधनयुक्त बनाउने लक्ष्य लिएको समेत जानकारी गराउन चाहन्छु। अनुशासन, व्यवहार, समय पालना लगायतका गैर शैक्षिक विषयमा समेत शिक्षकको समय खर्च भइराखेको र यसले गर्दा शैक्षिक शैक्षणिक क्रियाकलापमा शिक्षकको समय कम हुन गएको महसुस गरेको हुँदा यी विविध गैर शैक्षिक क्रियाकलापहरूमा अभिभावकज्यूहरूले समय दिइदिनु भयो भने शैक्षिक क्रियाकलापका लागि शिक्षक शिक्षिका अझै स्वतन्त्र हुने र यसले प्रभावकारी शिक्षणमा सहयोग हुने कुरा निवेदन गर्न चाहन्छु। बुकलेस फ्राइडेको रणनीति लिँदै प्रत्येक शुक्रबार विद्यार्थी ब्याग नलिई विद्यालय आउने र हप्ताभरि सम्पन्न भएका आफ्ना प्रोजेक्टहरू प्रस्तुत गर्ने नीति लागू गर्ने लक्ष्य 2081मा राखी र 2082मा 98वटा व्यवहारिक सिपहरू विद्यार्थीले अभ्यास गरेको र 2083मा 110वटा कार्यक्रम गर्ने लक्ष्य राखेको एवं यसलाई अझ प्रभावकारी बनाउनलाई केही संस्थासँग effective bookless Friday training design गर्न पठाइएको समेत जानकारी गराउन चाहन्छु। यस वर्ष विद्यालय हाता बाहिर छुट्टै प्राइमेरी ब्लक निर्माण गरी 2083को प्राइमेरीलाई उक्त नवनिर्मित भवनमा सञ्चालन गर्ने र हालसम्म रहेको प्री स्कुलको प्रत्येक कक्षामा 2 शिक्षिका र 1 आयाको प्रयोग गरी ग्रेड टिचिङ गर्दै आएकोमा आगामी वर्ष 2083बाट 1 ग्रेड टिचर 1 आया कक्षामा राखिने र स्पेसलाइज सब्जेक्टको म्यान पावर पिरियड पिक्से रहने गरी रुटिन तयार गरिने र सोही रुटिन अनुसार कक्षा सञ्चालन गरिने समेत जानकारी गराउन चाहन्छु। विभिन्न समयमा level meeting, principal visit, teacher guardian interaction लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको र वर्ष 2083का लागि यस कार्यमा थप कार्यक्रमहरू प्रवेश गराई subject teacher guardian meet, post result meet, guardian teacher interaction गरिएको जानकारी गराउन चाहन्छु। विद्यार्थीको उपलब्धि प्रतिशतलाई अझै वृद्धि गर्ने तथा अभिभावक वर्गको सपनाका फुलसरी मानिएका यी नानी बाबुहरूको शारीरिक, मानसिक, सामाजिक एवं संवेगात्मक विकासका लागि आवश्यक वर्तमान विश्वमा प्रयोग हुँदै आएको र हाम्रो समाज अनुकूल प्रयोग गर्न सकिने विभिन्न विधि तथा कार्यक्रमहरू सञ्चालन गर्नका लागि विद्यालयले कुनै पनि कसर बाँकी राख्ने छैन भन्ने प्रतिबद्धता सहृदय जाहेर गर्न चाहन्छु। विद्यालयको सामाजिक उत्तरदायित्वको सवालमा समेत ध्यानाकर्षण रहेको जानकारी गराउँदै देशकै पीडा बन्न पुगेको हाटबासको आगलागीमा सहयात्री बनी आर्थिक भौतिक सहयोगको हात बढाएको, विभिन्न समयमा देउखुरी एवं दाङ उपत्यकाका वृद्धाश्रम पुगेको, सक्दो स्नेह बाँडेको, सरसफाई, वृक्षारोपण जस्ता कार्यक्रमहरूमा सहभागिता जनाएको स्मरण गर्न चाहन्छु। 2083मा समेत यी कार्यक्रमहरूलाई थप गर्ने लक्ष्य राखिएको समेत अवगत गराउन चाहन्छु। स्थानीय तह, प्रदेश तह र केन्द्रसम्मको हाम्रो विविध सम्बन्धलाई सन्तुलित अवस्थामा राख्दै निजी शिक्षाको माग बमोजिमका क्रियाकलाप एवं अभिभावक वर्गको उच्च अभिलाषाका डोरहरूलाई गाँठो पारिराख्नका लागि हाम्रो बोर्ड, म, हाम्रा सम्पूर्ण प्रशासनिक निकाय एवं निकाय प्रमुखहरू र हर हमेसा खटिरहने शिक्षकहरू कम तयार छौँ। लेखा, परीक्षा, IT, अनुशासन, ECA लगायतका सम्पूर्ण विभागहरू हाम्रा लागि रगतसरी रोजी बड्सको संसारमा प्रवाहित हुने कुरामा म विश्वस्त छु। मलाई लाग्छ यी सबै कुराको नतिजा विद्यार्थीको उपलब्धि र अभिभावकज्यूहरूको सन्तुष्टि नै हुनेछ। हाम्रा शिक्षकहरूको सृजनात्मक क्षमताले रोजी बड्सका विविध कार्यक्रमहरूलाई राष्ट्रिय समाचारको अङ्ग बनाएको कुराले गौरवान्वित भएको र यस्ता सहयोगी हातहरू रोजी बड्समा रहेसम्म रोजी बड्सको उचाइ बढ्ने कुरामा आफू अत्यन्त विश्वस्त रहेको समेत निवेदन गर्न चाहन्छु। यहाँहरूको माया, शिक्षक कर्मचारीको सृजनशील लगनशीलताले विद्यार्थीको सर्वाङ्गीण विकासमा हाम्रो भूमिकालाई थप बल दिनेछ। राज्यबाट हाम्रो विद्यालयले प्राप्त गरेको सहयोग, सञ्चालन अनुमति, पाठ्यक्रम प्रवाह, शैक्षिक प्रशासनिक सहयोग मात्र नभई अभिभावकत्व समेत रहेको महसुस गरेका छौँ। सरकारी नीतिलाई आत्मसात गर्दै निजी क्षेत्रबाट समेत विभिन्न छात्रवृत्ति प्रदान गर्दै अभिभावक वर्गको आवश्यक आर्थिक भारलाई कम गर्ने प्रयास गरेका छौँ। यहाँ सबैको यही सहयोगका आडमा आत्मविश्वासी भई हामी विद्यालय सञ्चालक तथा शिक्षक सबैले सम्पूर्ण विद्यार्थीहरूलाई यिनीहरू हाम्रा हुन् र हामी यिनीहरूको भविष्य उज्जवल बनाउँछौँ भन्ने हिम्मत गर्न सकेका छौँ। गेम एन्ड स्पोर्ट्सतर्फ राष्ट्रपति रनिङ सिल्डमा 3 पटक प्रथम स्थान हासिल गरी सिल्ड राख्न सफल भएको मात्र होइन, पटक पटक प्रदेश एवं राष्ट्रिय स्तरका खेलकुदमा प्रथम स्थान हासिल गरी खेलकुदमा रुचि राख्ने विद्यार्थीको मनोबललाई उच्च राख्न सफल बनाउँदै खेलकुदमा भविष्य देख्ने सपना समेत बुन्न सिकाएको महसुस गरेका छौँ। यिनै खेलाडीको माध्यमबाटै अन्तर्राष्ट्रिय स्तरका खेलमा समेत माध्यमबाट नै सहभागिता जनाई खेल प्रेमलाई बढाएको जानकारी गराउन चाहन्छु। विद्यार्थीको सृजनशील कार्यमा सहभागिता अभिवृद्धि गर्न यसै विद्यालयको विज्ञानतर्फको क्लब एटम्स फ्यामिलीबाट अटोमिया नामक कृति प्रकाशन गरी विद्यार्थीको सृजनशील क्षमतालाई अभिवृद्धि गर्ने प्रयास गरेको समेत अवगत गराउन चाहन्छु। विद्यार्थीको नेतृत्व विकास क्षमता प्रस्फुटनका लागि विद्यालयको क्याप्टन, भाइस क्याप्टन तथा हाउस क्याप्टनहरूको छनौट विद्यार्थीको निर्वाचन प्रक्रियाबाट समेत गरिएको निवेदन गर्न चाहन्छु। विद्यार्थीको सहभागिताबाट विद्यालयको मुख्य बिल्डिङ पछाडि बगैँचा निर्माण गर्ने कार्ययोजना राखिएको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। 25 वर्ष अगाडि स्थापना भई विभिन्न तह एवं विभिन्न प्रकृतिका शैक्षिक बाटाहरू अपनाउँदै यस समाजको शैक्षिक प्रगतिमा इट्टा थप्दै आएको यस विद्यालयले मन्टेसोरी एप्लिकेसनलाई एडभान्स बनाउनका लागि बाल बगैँचा निर्माण गरिसकेको र मन्टेसोरी फोकस्ड 2081 को ब्यानर मुनि रहेर आधारभूत तहमा 81 र 82 अन्तर्गत विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गरिसकेको जानकारी गराउन चाहन्छु। 2083मा साना बच्चाको लागि छुट्टै भ्यानको व्यवस्था गर्ने लक्ष्य राखेको समेत जानकारी गराउन चाहन्छु। त्यसैगरी 17 वर्षदेखि अगाडिदेखि एजुकेसन र म्यानेजमेन्टमा उत्कृष्ट रिजल्ट दिँदै 7 वर्षदेखि साइन्समा समेत देउखुरीकै क्षेत्रकै उत्कृष्ट नतिजा दिन सफल भएको र यस 7 वर्ष अवधिमा 80 भन्दा बढी डाक्टर इन्जिनियरहरू उत्पादन गरिसकेको र उक्त कुरा विद्यालयको प्राङ्गणमा अचिभमेन्ट बोर्डमा उल्लेख भएको अवगत गराउन चाहन्छु। विद्यालयले 11 र 12 मिसन 2081 को ब्यानर मुनि रही घोराई, तुलसीपुर, रोल्पा र प्युठानको केही हिस्सासम्मको प्रभाव क्षेत्र रहने गरी 11 12का विभिन्न कार्यक्रम सञ्चालन गर्ने लक्ष्य बमोजिम विभिन्न कार्यक्रम गरेको र 82मा थप कार्यक्रम गर्दै 83मा यसलाई वृद्धि गर्ने लक्ष्य राखेको अवगत गराउन चाहन्छु। कक्षा 4, 5, 6 र 7 का विद्यार्थीहरूमा अत्यन्तै सम्भावना रहेको गणित, विज्ञान, प्रविधिको क्षेत्रको शैक्षिक विकासका लागि math week, science week, computer week लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको र 2083मा समेत थप कार्यक्रमहरू अगाडि बढाएको लक्ष्य राखिएको जानकारी गराउन चाहन्छु।
क्वेसन विक मार्फत विद्यार्थीको जिज्ञासा बढाउने कार्य सफल भएको र एप्लिकेसन विक मार्फत विद्यार्थीको व्यवहारिक सिपलाई वृद्धि गर्दै आएको जानकारी गराउन चाहन्छु। विद्यालयको पुरानो हल सानो भई समय अनुकूल परिवर्तन गर्न आवश्यक देखिएकोले 35 बाई 40 को डिजिटल सुविधायुक्त अत्याधुनिक हल निर्माण भइसकेको अवगत गराउन चाहन्छु। प्रतिभा प्रस्फुटन एवं प्रतिभागत विविधता संरक्षणका लागि विद्यार्थीको रुचि एवं दक्षता पहिचानका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। अभिभावक ज्यूहरूसँग अन्तर्क्रिया गरी उहाँहरूकै सुझाव बमोजिम व्यक्ति केन्द्रित, विद्यार्थी समूह केन्द्रित कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस वर्ष डान्सतर्फ अन्तर्राष्ट्रिय अनलाइन डान्स क्लास सञ्चालन गरिराखेका PDH dance स्टुडियोका म्यानेजिङ डाइरेक्टर एवं यस क्षेत्रकै चर्चित डान्स कोरियोग्राफर हेमन्त पाण्डेलाई अफिसियल डान्स टिचरको रूपमा नियुक्त गरी नियमित डान्स क्लास समेत सञ्चालन गरिराखेको अवगत गराउन चाहन्छु। तेक्वान्डोका फोर्थ डनका खेलाडी ऋषि चौधरी यसै विद्यालयको खेल शिक्षकको रूपमा विगत 10 वर्षदेखि नै रहेको र जसको तालिमबाट दीक्षित भई स्थानीय, जिल्ला, प्रदेश तथा राष्ट्रिय पदकहरू समेत विद्यार्थीहरूले हात पार्न सफल भएको स्मरण गर्न चाहन्छु। हालसम्म एउटा कम्प्युटर ल्याब रहेकोमा वर्ष 2083 का लागि थप एउटा अत्याधुनिक स्मार्ट ल्याब बनाउने योजना रहेको समेत जानकारी गराउन चाहन्छु। 2083 का लागि छुट्टै प्राइमेरी ब्लकको निर्माण गर्ने लक्ष्य माथि नै उल्लेख भइसकेको स्मरण गर्दै 2085 सम्ममा छुट्टै +2 ब्लकको निर्माण समेत गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। यी सम्पूर्ण कुराहरू हामीले तब मात्र पुरा गर्न सक्छौँ जब हाम्रा निजी विद्यालयका लागि भगवान सरी मानिनुहुने आदरणीय अभिभावकज्यूहरूको स्नेह हाम्रो साथ रहनेछ। लमही, देउखुरी एवं दाङका विभिन्न सङ्घ संस्थाको साथ हामीसँग रहनेछ। राजनीतिज्ञ, समाजसेवी, पत्रकार, नागरिक समाज लगायतका महत्त्वपूर्ण सम्पूर्ण पक्षको साथ समर्थन हाम्रा साथ रहनेछ। रोजी विद्यालय सञ्चालक बोर्डको सोचपूर्ण निर्णय, सम्पूर्ण शिक्षक शिक्षिका कर्मचारी वर्गको अपनत्व सहितको लगनशीलता, सम्पूर्ण प्रशासक, भाइस प्रिन्सिपल तथा कोअर्डिनेटरहरूको दृढ विश्वास र मेरो आफ्नै सटिक निर्णय हाम्रो साथ रहनेछ। यो विद्यार्थीहरूको बगैँचाका रङ्गीन फुल हाम्रा विद्यार्थीहरूको हामी र विद्यालयप्रतिको माया हाम्रो साथ रहनेछ। अन्तमा तपाईँको सपना र हाम्रो परिकल्पनालाई पुरा गर्न सहयोग गर्नुहुने तपाईँ सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै म बसन्त न्यौपाने बिदा हुन चाहन्छु। धन्यवाद।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु आफ्नो शैक्षिक प्रतिवेदनको लागि रोजी बड्स स्कुल लमही दाङका आदरणीय प्रिन्सिपल श्री बसन्त न्यौपानेज्यूलाई।